एक्कासी भूपेन्द्रलाई होस आएको छ र भूपेन्द्रले होस आउने बेलामा भुन्टीले भनेको कुराहरू सबै कुरा सुनिसकेपछि भूपेन्द्रको आँखाबाट आँसु आएको छ, तर केही बोल्न सकेका छैनन्। जब भूपेन्द्रलाई होस आउने बेलामा भूपेन्द्रले भुन्टी सामुन्ने आफ्नो दाइसँग कुरा गरिरहेको देखिसकेपछि र भुन्टीले भनेको कुरा सबै सुनिसकेपछि भूपेन्द्रको आँखाबाट आँसु आएको छ, तर केही बोल्न सकेका हुँदैनन्। तर जब भूपेन्द्रलाई होस आउँछ त्यस बेलामा भुन्टीले आफ्नो शरीरबाट खुन दिएर आफूलाई होस आएको भन्ने कुरा सबै कुरा सुनिसकेपछि भूपेन्द्रको भने आँखाबाट आँसु आएको छ। र त्यसै बेलामा त्यहाँ भने भूपेन्द्रको आमा र बहिनी पनि पुगेका छन्। जब आमा र बहिनी पुगिसकेपछि मेरो छोरालाई के भयो यस्तो भनेर बालकुमारी रोएका छन्। हो दर्शकबिन, जब भूपेन्द्रको दाइले पनि भुन्टीले भनेको कुरा सबै सुनिरहेका हुन्छन्। जब भुन्टीले भनेको सबै कुराहरू सुनिसकेपछि भूपेन्द्रको दाइको भने आँखाबाट आँसु आएको छ र बालकुमारी र भूमिका त्यहाँ पुगे लगतै फेरि भुन्टीमाथि अर्को आरोप लगाएका छन्। यैले गुन्डा लगाएर सम्पत्तिको लागि गुन्डा लगाएर मेरो छोरालाई यस्तो बनाई भन्दै भुन्टीलाई गाली गरेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रको दाइले भने आफ्नो आमालाई गाली गरेका हुन्छन्, तपाईँले के भन्न खोज्नुभएको आमा, यस्तो भुन्टीले यस्तो कहिल्यै गर्न सक्दैनन्। र भुन्टीले नै भूपेन्द्रलाई नालीमा पल्टिरहेको अवस्थामा बेहोसी अवस्थामा हस्पिटल लिएर आफ्नो खुन दिएर बचाएका छन्। तपाईँले भुन्टीलाई कहिले पनि चिन्न सक्नु भएन र भुन्टीले सधैँभरि हाम्रो परिवारलाई सबैलाई माया गरिराखे र भूपेन्द्रलाई पनि धेरै माया गर्छन्। त्यहीले गर्दा नै, त्यही मायाको कारणले गर्दा नै आज भुन्टीले आफ्नो खुन दिएर भूपेन्द्रलाई बचाएका छन्। तपाईँहरूले किन बुझ्नुहुन्न यस्तो कुरा? र डाक्टरले फेरि भनेको थिए भूपेन्द्रलाई केही दिनसम्म होस आउँदैन र यदि होस आए पनि भूपेन्द्र हिँड्न र बोल्न सक्दैनन् भनेर डाक्टरले भन्ने बेलामा भूपेन्द्र दाई पनि धेरै आत्तिएका थिए र कहाँ लगेर ठिक हुन्छ डाक्टर साहब भन्नु भनेर भनेका हुन्छन्। म जसरी हुन्छ मेरो भाइलाई ठिक गर्न चाहन्छु, जसरी हुन्छ पहिलाकै अवस्थामा मेरो भाइलाई लिन चाहन्छु भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रको दाइले भूपेन्द्रको आमालाई भनिसकेपछि भूपेन्द्रको आमा भने हेरेको हेरी भएका हुन्छन् र भूपेन्द्रले भने केही बोल्न सकेका हुँदैनन्, आँखाभरि आँसु पार्दै सुतिरहेका हुन्छन्। र भुन्टीले भनेका हुन्छन्, मेरो शरीर छँदासम्म मेरो पहिलाई म कहिल्यै केही हुन दिँदैन र मेरो शरीरको खुन सबै दिएर भए पनि मेरो बुढोलाई बचाउन चाहन्छु र मैले भगवान्सँग प्रार्थना गरेको थिएँ र त्यसैले गर्दा मेरो बुढोको होस आयो भनेर भुन्टी पनि धेरै खुसी भएका हुन्छन्। र भुन्टीले भनेको कुरा सबै भूपेन्द्रले सुनिसकेपछि भूपेन्द्रको आँखाबाट आँसु रसाएको छ। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै अब भूपेन्द्र बोल्न नसक्ने हुन् त, या भूपेन्द्र फेरि बोल्न सक्ने हुन्?